नमस्कार, माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउण्टेन फोकसमा आज हामी विशेषतः राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिका सन्दर्भमा यो विषय प्रसङ्ग जोड्दाखेरि निजी क्षेत्रले यसलाई कुन रूपमा लिएको छ र यो कति सकारात्मक छ र कति निजी क्षेत्र मैत्री छ, यसले सरकारले सोचेको आर्थिक वृद्धि दरमा कति सघाउ पुर्याउँछ र यसले आर्थिक वृद्धि दरमा कतिको सहयोग सँगसँगै अहिले सरकारले जुन लक्ष्य लिएको छ त्यसलाई प्राप्त गर्नको लागि यो कति सहयोगी बन्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
आज राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ, यसका सन्दर्भमा निजी क्षेत्रको मिश्रित प्रतिक्रिया आइरहेछ। कसैले निजी क्षेत्रको सुझावलाई अस्वीकार गर्यो भनेका छन् भने कसैले यो सकारात्मक उन्मुख छ पनि भनेका छन् र कसैले पैसाको स्रोत थुनेको आरोप लगाएका छन्। समग्रमा नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ यो मौद्रिक नीति, राष्ट्र बैंकले तयार पारेको मौद्रिक नीतिप्रति चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ धारणा के छ?
मैले चाहिँ आजको मौद्रिक नीतिलाई राम्रोसँग अध्ययन गरेँ होइन, र त्यसपछि चाहिँ कुनै पनि अब प्रक्रिया दिँदाखेरि पहिला अध्ययन पनि गर्नुपर्छ र त्यसमा चाहिँ हामीले अवश्य नै कुनै पनि बजेटको बेलामा मौद्रिक नीति आउने बेलामा आफ्ना केही सुझावहरू दिएका हुन्छौँ र हामीले थुप्रै सुझावहरू दिएको थियौँ मौद्रिक नीतिमा र कतिपय सुझावहरू नपरेको पनि यसमा देखेको छु। तर त्यो भन्दा भन्दै पनि थुप्रै सकारात्मक पक्षहरू पनि यसमा मैले पाएँ होइन। जस्तै त्यहाँ चाहिँ अहिले जुन रिफाइनेन्सिङका कुराहरू चाहिँ 10 देखि 20 अरब पनि राखिएको छ। पहिला 10 थियो, अहिले 20 राखेर यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा भनेर चाहिँ छुट्याइएको छ होइन। र अझ त्यसलाई म्यानुफ्याक्चरिङमा पनि गरेको भए अझ राम्रो हुन्छ कि भन्ने हो। र अर्को चाहिँ जुन हामीले तिनवटा प्रायोरिटी सेक्टर, टुरिज्म, एग्रो र हाइड्रो सेक्टरको 20बाट 25% गरेको छ भने अर्को चार पाँचवटा सेक्टरलाई जस्तै एसएमई सेक्टर भयो, निर्यात सेक्टर भयो, त्यस्तै गरेर चाहिँ मेडिसिन, गार्मेन्ट, सिमेन्टलाई पनि एउटा प्रायोरिटीको सेक्टरमा राखेको छ। त्यो पनि एउटा चाहिँ राम्रो जुन परिभाषा गरेको छ त्यो पनि सकारात्मक हो। र गाउँ गाउँमा एउटा ब्याङ्क लिएर जाने भन्ने जुन एउटा प्रस्ताव छ त्यसले पनि अहिले आर्थिक विकेन्द्रीकरणमा चाहिँ यसले ठुलो त्यसमा अवधारणाहरू गाउँ गाउँमा नै लग्ने भनेको स्थानीय लेभलमा होइन, त्यो पनि एउटा राम्रो पक्ष हो किनभने हरेक ठाउँमा पुग्नु पनि।
प्रत्येक प्रदेशमा बैंकको अवधारणा।
यस्तै गरेर जुन चाहिँ विदेशी लगानीकर्ताहरू छन् उनीहरूले आफ्नो प्रफिट लग्दाखेरि झन् 10 करोड लग्दाखेरि त उहाँहरूले 10 करोडसम्म चाहिँ राष्ट्र ब्याङ्कको कागज पुर्याएमा आउनु पनि पर्दैन भन्ने र अरूलाई पनि अरू त्योभन्दा बढ्तालाई पनि कसरी सहजीकरण गर्ने भन्ने कुराले चाहिँ अलिकति बाहिरका इन्भेस्टरहरूलाई चाहिँ थप अलिकति प्रोत्साहन मिलेको र थुप्रै कुराहरू जुन चाहिँ अहिले जुन हाम्रो बजेट आएको छ भनौँ न, त्यो बजेट चाहिँ एउटा ठुलो रूपमा आएको छ त्यो बजेट होइन, पहिला र अहिलेको कम्पेरिजनमा। र त्यो बजेटले चाहिँ एउटा इन्फ्लेसन क्रिएट गर्छ कि भन्ने कुरामा चाहिँ यो अहिलेको आएको
बजेट अलि महत्त्वाकांक्षी भनेर बजेटको के आलोचना पनि भयो र यो
होइन, त्यो पनि भएको थियो होइन। र त्यो बजेटले चाहिँ के इन्फ्लेसन ल्याउँछ कि भन्ने पनि शङ्का उपशङ्काहरू, जसलाई चाहिँ मलाई लाग्छ अहिलेको मोनेटरी पोलिसीले चाहिँ इन्फ्लेसन कन्ट्रोलतिर चाहिँ एकदमै एउटा राम्रो पक्ष छ, त्यसले चाहिँ कन्ट्रोल गर्छ भन्ने देखेको छु भने अर्को पक्षमा जस्तै हामीले कन्सोर्टियमको कुरा गरेको थियौँ, इन्ट्रेस्टमा चाहिँ जस्तै फ्लोटिङ इन्ट्रेस्ट र फिक्स इन्ट्रेस्टको बारेमा पनि हामीले प्रस्ताव राखेको थियौँ, सुझाव दिएको थियौँ भनौँ न राष्ट्रमा। किन जति राम्रो पक्षहरू भए तापनि कुनै पनि उद्यमीले भनौँ न त्यो उद्योगलाई विस्तार गर्नको लागि त ब्याङ्क लोन लिन्छ र त्यसको इन्ट्रेस्टमै फेरि हामी ब्याक टु इन्ट्रेस्टमै आउनुपर्ने हुन्छ कि। र जुन तरलताको अभावले गर्दाखेरि ब्याङ्कको जुन ब्याजदर चाहिँ एकदमै बढ्ने गरिएको छ नि, बढ्ने घट्ने होइन, त्यसले गर्दा त्यो ब्याजदर होइन, त्यो हुन त राष्ट्र ब्याङ्कले सजिलो पनि गरेको थियो त्यसरी धेरै बढाउनु हुन्न भनेर, तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ फेरि हामी ब्याक टु चाहिँ इन्ट्रेस्ट रेटमै आउँछौँ कि अब मैले कुनै लगानी गर्नुपर्दा त कति रेट छ इन्ट्रेस्टको भन्ने हुन्छ नि।
करिब 6 महिनामै ब्याजदर दोब्बर वृद्धि हुने जुन समस्या थियो।
त्यस कारणले एउटा फ्लोटिङ र फिक्स राखिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो यसमा होइन। किनभने अबको समय हामी धेरै जस्तो ट्रेडिङमा मात्रै नभएर म्यानुफ्याक्चरिङतिर, किनभने अहिले नेपाल नै एउटा उद्यम, एउटा चाहिँ उत्पादनमूलक उद्योगहरूलाई आओस् भनेर जुन सबैले बोलिरहेको छ नि, त्यसको लागि चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेटमा पनि एकदमै एउटा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। त्यसको बारेमा चाहिँ खासै बोलेको छैन। हुन त अब त्यो ब्याजदरको करिडोरका कुराहरू राखेको छन् होइन, त्यो पनि अझ भएको भए चाहिँ अझ यसले राम्रो दिन्थ्यो। तर ओभरअलमा हेर्दाखेरि चाहिँ इन्फ्लेसन रेटको कन्ट्रोलिङ मेकानिजमको लागि चाहिँ यो राम्रो छ र इन्भेस्टमेन्ट अब इन्ट्रेस्टको कारणले गर्दा कति कति आउँछ भन्ने चाहिँ हेर्न सकेको छैन।
यसले वैदेशिक विदेशबाट आउने लगानीहरूलाई चाहिँ कति प्रोत्साहन गर्छ, तपाईँलाई के लाग्छ?
अब विदेशबाट लगानी आउने जुन एउटा क्लज राखिएको, जुन एउटा
करिब अब 10 करोडसम्म विदेश लैजान राष्ट्र ब्याङ्कलाई अब सोध्नु पर्दैन भनेपछि लगानीकर्तालाई पनि यसले थप आकर्षित गर्न सक्छ होला नि।
यसले अवश्य नै लगानीकर्तालाई, विदेशी लगानीकर्तालाई आकर्षित गर्छ, तर यसले मात्र हामीलाई पुग्दैन नि त, अर्को पनि लगानी मैत्री वातावरणसँग पनि यो जुटेको हुन्छ होइन। यो एउटा महत्त्वपूर्ण पाटो हो होइन। लग्न कसरी आफ्नो, किन कुनै पनि विदेशीहरूले त लगानी गरेपछि आफ्नो प्रफिट लग्नको लागि नै गर्छ, त्यसले गर्दा एउटा सरल वेमा चाहिँ लग्न सक्ने भयो भने त नेचुरली उनीहरू एउटा अट्र्याक्सन त उनीहरूलाई हुन्छ लगानी गर्नको लागि। तर त्यसले मात्र नभएर अरू थुप्रै कुराहरू छन् त हामीसँग जुटेको, जुन एउटा पोलिटिकल इन्स्टेबिलिटी, यो स्टेबल नभएको कुराहरू छ, अरू बजेटका ट्याक्सका कुराहरू छन् होइन, लगानी मैत्रीका पोलिसीका कुराहरू छन्, त्यो सबै चाहिँ सँगै हुनुपर्छ होइन। तर अवश्य त्यो चाहिँ एउटा सकारात्मक र राम्रो पक्ष हो, जसले गर्दाखेरि चाहिँ ए नेपालमा यस्तो छ भन्ने चाहिँ एउटा राम्रो मेसेज चाहिँ जान्छ अफकोर्स बाहिरको इन्भेस्टर्सहरूलाई।
पक्कै पनि। तर यो आर्थिक वृद्धि दर हासिल गर्न 4 खर्ब 72 अर्ब 62 करोड रुपियाँ कुल ऋण बढाउने योजना मौद्रिक नीतिमा सार्वजनिक भएको छ र त्यसमध्ये 3 खर्ब 40 अर्ब रुपियाँ निजी क्षेत्र मार्फत नै परिचालन गर्ने लक्ष्य लिएको छ। सम्भव छ?
यसमा कस्तो छ भने अहिलेको जुन एउटा राम्रो परिसूचक छ होइन, 7.2 भनेर, र चाहे त्यो धेरै थुप्रै कारणहरू छ त्यसमा होइन, तर त्यसलाई चाहिँ सस्टेन गर्नु पर्यो हामीले।
अह अह
तर सस्टेन गर्नको लागि चाहिँ जुन अब लगानी आउने चाहिँ जुन उद्योगपतिहरूबाट भनौँ या चाहिँ प्राइभेट सेक्टरबाट देखाएको छ, प्राइभेट सेक्टरले लगानी गर्छ जब कि त्यसमा मेन भनेको ब्याङ्किङको इन्ट्रेस्ट पनि हेर्छ उनीहरूले होइन।
अह अह
त्यसकारण त्यसलाई पनि अझ हामीले चाहिँ जुन हामीले दिएको सुझावहरूलाई, कन्सोर्टियमका कुराहरू, अब हामीले लोन लिनु पर्दाखेरि भनौँ न पहिला 50 थियो, अहिले 1 अरबमा गयो होइन, र त्यसमा हामीले केही सुझावहरू दिएको थिएँ 2 अरबसम्म, र कन्सोर्टियममा जाँदाखेरि चाहिँ इन्ट्रेस्ट रेट पनि बढ्ने हुन्छ होइन, र त्यो सुझावहरूलाई चाहिँ त्यति समेटेको छैन। त्यस कारणले चाहिँ लगानी बढ्नु भनेको त लगानीकर्ताले लगानी गर्नु र लगानी गर्ने मान्छेहरूले त पहिला कति ब्याज दर छ के छ भनेर हेर्छ नि।
अह
त्यस कारण सबै कुराहरू चाहिँ त्यसमा चाहिँ डिरेक्ट इन्डिरेक्टली चाहिँ मिल चाहिँ उ गर्छ कि एकले अर्कालाई सप्लिमेन्ट गरिरहेको हुन्छ।
तर यो मौद्रिक नीति आइसकेपछि मैले विभिन्न आर्थिक क्षेत्रका विज्ञहरूसँग पनि सुझाव लिएको थिएँ। उहाँले चाहिँ यो 7.2% आर्थिक वृद्धि लक्ष्यलाई चाहिँ मौद्रिक नीतिले असहयोग पुर्याउन सक्छ कि भन्ने उहाँले आशंका व्यक्त गर्नुभएको छ। तपाईँलाई के लाग्छ?
यसमा चाहिँ कस्तो छ भने जस्तै अघि मैले यहाँलाई भने जस्तै एउटा चाहिँ इन्फ्लेसन रेटको कन्ट्रोल त त्यो छ होइन, त्यो मेकानिजम छ भने इन्भेस्टमेन्ट कति आउँछ त्यो मात्रै भएर त हुँदैन, इन्भेस्टमेन्ट पनि त आउनु पर्यो।
अह
लगानी गर्नको लागि त फेरि ब्याङ्कको जुन इन्ट्रेस्ट रेटमै हामी फर्किन्छौँ नि त्यसमा होइन। त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्ट रेटलाई पनि एउटा फिक्स गरिदिएको भए या चाहिँ फ्लोटिङ गरिदिएको भए पनि होइन, जसको जुन हामीले सुझाव दिएको थियौँ त्यो गरिदिएको भए चाहिँ लगानी आउन सक्छ कि, किन लगानी जब गर्छ तब चाहिँ सहुलियत ब्याङ्कको इन्ट्रेस्ट हुन्छ होइन, त्यो त्यसमा जुटेको हुन्छ।
अह ब्याङ्कको सहुलियतमा लगानीकर्तालाई चाहिँ ब्याङ्कको सहुलियतमा चाहिँ अझ सहजता गरिदिएको भएदेखि अझै लगानी भित्रिनमा चाहिँ सहजता हुन्थ्यो र लगानीकर्ताहरू आकर्षित हुन्थ्यो।
त्यसका अवश्य नै हुन्थ्यो होइन, अवश्य नै त्यो हुन्थ्यो होइन, किनभने हामी जति थुप्रै कुरा गरे तापनि सबभन्दा अहिले चर्को ब्याज दरको कुरा त आइरहेकै छ होइन देशव्यापी रूपमा होइन, र जुन ब्याज दर चाहिँ आजको भोलि बढ्ने र जसले कर्जा लिने व्यक्तिलाई थाहा नै नहुने कुराहरू छ, त्यो मेकानिजमलाई चाहिँ यसले चाहिँ ब्याङ्क र वित्तीय संस्थालाई स्ट्रङ बनाएको छ, स्ट्रेन्थन गरेको छ।
अह पक्कै पनि। अह
तर त्यो सँगसँगै हामीले त प्राइभेट सेक्टरलाई पनि स्ट्रेन्थन गर्नुपर्छ नि, त्यसको लागि चाहिँ त्यो इन्ट्रेस्टमा चाहिँ एकदमै यसले ठुलो भूमिका खेलेको हुन्छ।
नेपाल सरकारले वित्तीय सुधार कार्यक्रम जति नेपाल सरकारको प्रभावकारी देखिँदैन, यो सन्दर्भमा मौद्रिक नीतिले कतिको सम्बोधन गर्न सक्ला?
अब यसमा मलाई लाग्छ ब्याङ्किङ सेक्टरलाई चाहिँ केही हदसम्म यसले सम्बोधन गरेको छ होइन, ब्याङ्क र वित्तीय संस्थालाई चाहिँ यसले।
अह
तर अब हामीले भनेको चाहिँ ब्याङ्कलाई त हामीले हेर्दाखेरि जहिले पनि ब्याङ्क र वित्तीय संस्था चाहिँ एउटा प्रफिटेबल, एउटा राम्रो र स्ट्रङ भएकै देखिरहेछौँ होइन, जुन नीतिहरू लिएर आएको छ। तर त्यो सँगसँगै चाहिँ व्यवसायहरू पनि स्ट्रेन्थन हुनु, उद्योगहरू पनि स्ट्रेन्थन हुनु पर्यो। या त उद्योग बन्द भइरहेको अवस्था पनि छ, कति सिक इन्डस्ट्री भएर बसेको छ। हामीले सिक इन्डस्ट्रीको लागि पनि प्रस्ताव राखेको थियौँ।
होइन, त्यसको ब्याज दर त्यो कुरा पनि बोलेको छैन भने बन्द भएको उद्योग किन बन्द भयो त, त्यसलाई कसरी रिभाइभ गर्नु पर्यो, त्यो कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सँगसँगै चाहिँ ब्याङ्क र वित्तीय सँगसँगै चाहिँ उद्योग स्थापना र उत्पादनमूलक भन्छौँ अझ, किनभने अहिले निजी क्षेत्रले उद्योग वाणिज्य महासङ्घले उठाइरहेको चाहिँ अब भनेको उत्पादन, हामी आर्थिक वृद्धि दरको कुरा गर्छौँ 7.2 र त्यसलाई बढाउने भनेको छौँ। त्यो बढाउनको लागि त इन्भेस्टमेन्ट चाहियो नि त। इन्भेस्टमेन्ट चाहिनको लागि पनि त्यो ब्याङ्क र वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्ट रेटका कुराहरू अरू सुविधाहरूमा भर पर्छ होइन। त्यसले गर्दा जति इन्भेस्ट भयो त्यतिकै जिडिपी पनि बढ्ने हो, त्यसको लागि त इन्भेस्टमेन्ट चाहियो। त्यसले गर्दाखेरि चाहिँ त्यो सेक्टरलाई अझ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
के भने मौद्रिक नीति आइसकेपछि सेयर बजारमा केही सकारात्मक सूचकहरू देखिएको छ, यो चाहिँ सकारात्मक हो
सकारात्मक पक्ष देखिएको छ।
देखिएको छ, आज मात्रै केही प्रभाव परेको छ। त्यो सँगसँगै यो अब काठमाडौँमा घर किन्ने प्रति केन्द्रीय बैङ्कको अलिक रवैया अलिक कडा भयो भनेर पनि टिप्पणी आइरहेछ। त्यो सँगसँगै यो सेयर धितो ऋणमा गभर्नरको अलिक प्रहार भयो, अलिक नीति कडा भयो भन्ने पनि म टिप्पणी हेरिरहेको छु। त्यो सँगसँगै ऋण दिँदा सीमामा 60% घट्यो, एउटै कम्पनीमा 10% मात्रै भनेपछि यो समग्र हेर्दाखेरि केही निजी क्षेत्र मैत्री छैन कि भन्ने पनि यसले देखाउँछ।
यसमा चाहिँ कस्तो छ भने जस्तै कोल्याट्रलको कुरा गर्दाखेरि जुन चाहिँ पहिला चाहिँ 1 करोडको घर जग्गामा चाहिँ 1.5 बढाएको छ होइन, एकातर्फ भनेपछि अर्कोतर्फ चाहिँ जुन 50% हुनुपर्ने त्यसलाई घटाएर 40% बढाएको छ कि, त्यसले गर्दा राउन्ड अबाउट सेम सेम आउन सक्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ धितोपत्रको कुराहरू र जुन
सेयर बजारको
सेयर बजारमा पनि त्यति चाहिँ यसमा सकारात्मक आएन भन्ने पनि उहाँहरूले चाहिँ यसमा चाहिँ एउटा सुझाव पनि दिनुभएको छ, त्यति सकारात्मक छैन सेयर बजारको लागि भन्ने कुरा चाहिँ सेयर मार्केटबाट आइरहेको पनि छ त्यो कुरा।
तपाईँको चिन्ता अलिक बढी अटो लोनको होइन,
अटो लोनमा चाहिँ अब अलि बढ्ता भनेको थियो, जुन चाहिँ पहिला घटेकोले गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ मार्केटमा चाहिँ नकारात्मक प्रभाव परेको थियो होइन लास्ट, त्यसले गर्दाखेरि अहिले चाहिँ 65%को चाहिँ जुन 65%सम्म बढाइएको छ होइन।
100% लोनको
त्यो चाहिँ हामीले दिएको सुझाव हो, सुझावमा हामीले अझ बढ्ता भनेका छौँ, तर त्यो आएको छ, त्यसलाई चाहिँ सकारात्मकै पक्षमा लिएको छौँ। अलि बढ्ता माग भएको थियो तर 50बाट बढाएर 65%सम्म लगेको छ त्यसमा।
यदि 100% अटो लोनमा यो मौद्रिक नीतिमा समेटिएको भएदेखि त समाज अलिक धेरै फेरि महत्त्वाकांक्षी पनि हुन सक्थ्यो नि।
होइन, अवश्य नै हुन्थ्यो होइन, एकाबाट सकारात्मक हुन्छ भने अर्कोपट्टिबाट चाहिँ केही त्यसको चाहिँ अवश्य नै असरहरू पर्थ्यो होइन।
हाम्रो जुन किसिमको समाज छ, हाम्रो जुन किसिमको दैनिकी छ, जुन किसिमको हाम्रो उत्पादन छ र हाम्रो जुन किसिमको स्रोत छ, आम्दानीको स्रोत, त्यसले भोलि समाज महत्त्वाकांक्षी भयो भने त्यो त फेरि यसले आर्थिक वृद्धिमा त असर पार्न सक्छ।
त आर्थिक वृद्धि दरमा हामीले चाहिँ जहिले पनि भन्छौँ उत्पादनमूलक उद्योगहरू आउनु पर्यो भन्छौँ होइन।
अह
जस्तै ट्रेडिङहरू भइरहेको छ होइन, मान्छेहरू धेरै जस्तो ट्रेडिङमा किन लागिरहेछ भने अलिकति लगानी मैत्री वातावरण छैन कि, पोलिसिजहरू छैन कि भन्ने कुरामा होइन। यसले पनि सपोर्ट गरेको छ होइन। Automobile sector one of the biggest sector हो जसले सपोर्ट गरेको छ।
अह
तर अझ उत्पादनमूलक उद्योगहरूलाई पनि अब हामीले, किनभने म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहोस् त पहिला कति 14-15% थियो, झरेर हामी ब्याक भइसकेको छौँ भने अब अहिलेको समय भनेको चाहिँ हाम्रो ट्रेडिसनल इन्डस्ट्रिजहरूलाई पनि भ्याल्यु एड गरेर चाहिँ ग्लोबल मार्केटको कम्पिटिसनमा हामी जानुपर्ने अवस्था छ। त त्यसलाई हामी जहिले पनि अर्थतन्त्र विकासको, आर्थिक समृद्धिको कुरा गर्छौँ, त्यसको लागि त उत्पादनमूलकशील हामी कहाँ भएको वस्तुलाई पनि कसरी हामी आत्मनिर्भर बन्नेतर्फ पनि जानुपर्ने अबको चाहिँ समय छ कि। र त्यसलाई चाहिँ अझ हामीले चाहिँ त्यसको लागि चाहिँ सपोर्ट गर्ने किसिमको चाहिँ भनेकै अब इन्ट्रेस्टका कुराहरू आउँछ त्यसमा होइन। त्यस कारणले चाहिँ त्यो कुरालाई चाहिँ त्यति समेटेको छैन यसमा।
यो 16औं श्रृङ्खला हो यो सरकारले घोषणा गरेको मौद्रिक नीति, तर यसभन्दा अघिका मौद्रिक नीतिले पनि आफ्नो लक्ष्य हासिल गर्न सकेको देखिँदैन। भनेपछि यसले पनि हासिल गर्न सक्छ भनेर के कसरी विश्वास गर्ने?
अब हाम्रो नेपालमा चाहिँ एउटा कस्तो छ भने पोलिसी आउँछ, कुराहरू आउँछ, तर व्यवहारिक पक्षमा चाहिँ लागू हुनको लागि चाहिँ एकदमै इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हामी सधैँ विक हुन्छौँ कि कार्यान्वयन पक्षमा। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन भएकै कुराहरूमा चाहिँ थुप्रै राम्रा कुराहरू पनि आएको छ, बजेटमा पनि आएको छ, मौद्रिक नीतिमा, तर कार्यान्वयन पक्षमा चाहिँ कता कता अल्झिरहेको हुन्छौँ कि। त्यस कारण भएको कुरालाई साँच्चीकै कार्यान्वयन गराउने हो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ हाम्रो जिडिपीको ग्रोथको लागि चाहिँ अति नै अब सरल हुन्छ होइन।
आहा।
त्यसले गर्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ हामीले ध्यान दिनुपर्छ र हामी सधैँ निजी क्षेत्रले पनि भन्ने गरेका छौँ कि यो चाहे बजेटको कुरा होस्, मोनेटरी पोलिसी हो या अरू कुनै पोलिसिसको कुरा गर्दाखेरि चाहिँ कार्यान्वयन पक्ष चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने कुरामा।
यो हाम्रो मुलुकको पछिल्लो यी राजनीतिक घटनाक्रमको अस्थिरताको पनि कारण र कारक हुन सक्छ।
अवश्य नै हुनसक्छ, किनभने स्टेबल गभर्मेन्ट एउटा one of the most important हो अर्थतन्त्र विकासको लागि। र हामीले हेरिरहेछौँ हाम्रो 6-6 महिनामा चाहिँ गभर्मेन्टहरू चेन्ज भइरहेर कुनै पनि व्यक्तिले, बाहिरको व्यक्तिले पनि इन्भेस्टमेन्ट गर्न आउँदा सबभन्दा पहिला सोध्ने कुरा नै हाउज the political situation भनेर सोध्छ होइन। त्यो चाहिँ एउटा चाहिँ जहिले पनि हाम्रो लागि एउटा बाधक भइरहेछ। र जुन गभर्मेन्ट सँगसँगै भनौँ न मिनिस्टर सँगसँगै चाहिँ त्यहाँको ब्युरोक्राट्सहरू पनि चेन्ज भइरहेको हुन्छ होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ एउटा वान अफ the यो बाधकै हो भनेर हामीले हेरेको छौँ यो यसलाई चाहिँ।
सरकार परिवर्तन 6-6 9-9 महिनामा सरकार परिवर्तन, त्यो सँगसँगै सरकारी संरचना परिवर्तन, त्यसपछि हामीले जुन सोचेका छौँ आर्थिक समृद्धिका विषयहरू, आर्थिक समृद्धिका मुद्दा, त्यसमा पनि हामीले त्यो किसिमको अप्ठ्यारो बेहोर्दै आएका छौँ। तर यसमा राज्य पनि फेरि निजी क्षेत्रको पनि सहज रूपमा अथवा निजी क्षेत्रको सहयोग प्रति राज्यले पनि त्यति सकारात्मक रूपमा चाहिँ लिएको पाइँदैन। राज्य र निजी क्षेत्र बिचको अभाव र समन्वयको अभाव तपाईँ कहाँनिर देख्नुहुन्छ? यो विषय हरेक समय अत्यन्तै पेचिलो भएर बस्ने गर्छ।
यस्तो छ अब अहिले
निजी क्षेत्र पनि एउटा सरकार हो, राज्य राज्य भयो, राज्य र निजी क्षेत्र बिचको कहिलेकाहीँ समस्या हुने गर्छ र एक अर्काप्रति कहिलेकाहीँ अलि आलोचनात्मक टिप्पणी पनि भइरहेको देखिन्छ।
यस्तो छ, अब समस्या त काम गर्दाखेरि भनौँ न कुनै पनि ठाउँमा समस्या होला, कहिले त्यसमा सुझावहरू पनि होला होइन। तर हामीले निजी क्षेत्रले पनि चाहेको र सरकारले पनि चाहेको भनेको त विकासै हो। हाम्रो मुलुकलाई कसरी समृद्धि बनाउने, यहाँको युवाहरूलाई कसरी हामीले चाहिँ देशमै राखेर चाहिँ रोजगारी दिने भनेको त मलाई लाग्छ यो चाहिँ एउटा प्रमुख एजेन्डा नै हो। त्यसकारण विकास र समृद्ध राष्ट्र बनाउनको लागि त निजी क्षेत्र र सरकार दुईटाले नमिलेर कार्य नगरेको त हुँदै हुँदैन। त्यसकारणले चाहिँ सहकार्य भयो भने मात्रै देशको विकास हुने र अर्थतन्त्रको विकास हुने, मुलुक समृद्ध बन्ने हो होइन। त्यसले गर्दाखेरि अवश्य नै कहिले कहिले हामीले कार्य गर्दाखेरि जुन एउटा स्टेबल गभर्मेन्ट नभएको कारणले गर्दा या चाहिँ इन्टरमिनिस्ट्रियल एउटा कोअर्डिनेसन भयो होइन, इन्ट्रामिनिस्ट्रियल कोअर्डिनेसनको ले त्यो कमी कमजोरी त हामीले भन्ने गरेका छौँ र हामीले ओपन फोरममा पनि यो कुराहरू भन्छौँ। वान विन्डो सिस्टम पोलिसी भनेर जहिले पनि बोलिरहेको हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकेको छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ अप्ठ्यारो अवस्था चाहिँ परिरहेको छ कि त्यसले गर्दा हाम्रो सिस्टम, हाम्रो पोलिसीलाई नै हामीले चाहिँ परिमार्जित गर्नुपर्ने देखिएको छ। र तर सरकार
पक्कै तपाईँ जस्तो उद्योग वाणिज्य महासंघ तथा निजी क्षेत्र सरकार बीच यस्ता जुन आर्थिक समृद्धिका विषयमा अथवा लगानीका सन्दर्भमा अथवा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सन्दर्भमा धेरै सम्झौता चाहिँ भएका छन्, तर कार्यान्वयनको पक्ष सधैँ फितलो देखिन्छ। कति सम्झौता भएका छन्, कार्यान्वयन पनि भएका छैनन्। यसो ल्याब तपाईँहरू कहाँ देख्नुहुन्छ?
कति सम्झौताहरू कार्यान्वयन पनि भएको छ होइन, र कति सम्झौता चाहिँ ल्याप्स चाहिँ त्यही हो, गभर्मेन्टको जुन चेन्ज अनस्टेबल भएकोले गर्दाखेरि पनि त्यो चाहिँ एउटा one of the biggest hindrance हो कि कुनै पनि गभर्मेन्ट चाहिँ फेरि एउटा गभर्मेन्टले अर्को गभर्मेन्टको चाहिँ जुन कुरा छ राम्रा पक्षहरू चाहिँ आउने बित्तिकै फलोअप गर्नु पर्यो भन्ने कुरामा निरन्तरता दिनु पर्यो भन्ने कुरा पनि हामी बोलिरहेका छौँ।
भएका छन् तर
र अहिले सरकारले पनि आर्थिक क्षेत्रलाई एउटा प्राथमिकको क्षेत्र, आर्थिक विकासलाई नै एउटा हामी प्राथमिकता दिन्छौँ, यो नै हाम्रो प्रमुख एजेन्डा भए तापनि तर व्यवहारिक रूपमा चाहिँ पोलिटिकली नै लाई चाहिँ नै उहाँहरूको प्राथमिकता हुन्छ कि त्यसले गर्दाखेरि पनि मलाई लाग्छ सम्झौता नभएको होइन, कुरा नभएको होइन, काम पनि नभएको होइन, कति कुराहरू पनि भएका छन् होइन। तर पनि त्यो ग्याप भनेको चाहिँ
जति समयमा जति काम गर्न सकिन्थ्यो त्यो इच्छा शक्तिमा देखिएको कमीले
सकिन्थ्यो त्यो किन अहिले त्यो इच्छा शक्तिमा भन्दा पनि हामीले चाहिँ अब सरकारले चाहिँ सरकार या भनौँ या चाहिँ राजनीतिक हरेक राजनीतिका नीतिको पनि अभाव छ, तर भएको नीतिको पनि कार्यान्वयन राम्रोसँग हुन सकेको छैन होइन।
दिगो आर्थिक नीतिको अभावमा
र साँच्चीकै व्यवहारिक पक्षमा चाहिँ आर्थिक एजेन्डालाई प्रमुख एजेन्डा बनाउनै पर्छ कि खालि भाषणमा या उसमा मात्र होइन, यसलाई नै प्रमुख एजेन्डा बनाएर होला। राजनैतिक परिवर्तन त भइरहेको छ, विश्वमा हेर्दाखेरि पनि हरेक राजनैतिक परिवर्तनपछि त आर्थिक विकासै भएको छ भनेपछि होइन, एउटा चाहिँ हामीले राजनैतिक परिवर्तन हुँदाको साथसाथै आर्थिक जुन एउटा रूपान्तरणको लागि, आर्थिक विकासको लागि, अर्थतन्त्रको लागि चाहिँ सबै जो सरकार आए पनि त्यसलाई प्रमुख एजेन्डा बनाएर अगाडि बढायो भने चाहिँ मलाई लाग्छ के हुन सक्दैन, इच्छा शक्ति भयो भने। हाम्रो ऊर्जा त म्यानेज भयो होइन, त्यही।
राजनीतिक पक्कै पनि व्यवस्था परिवर्तन हुन्छन्, व्यवस्था परिवर्तन समय अनुकूल हुन्छ, तर आर्थिक समृद्धिमा चाहिँ राज्यको सरकार निकायको एउटै नीति भयो भने चाहिँ हामीले जुन किसिमको लक्ष्य सोचेका छौँ त्यो पुरा हुन सक्छ। म एकैछिनको विश्रामपछि अरू विशेष सवालमा तपाईँसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी सरकारले अथवा राष्ट्र बैङ्कले प्रस्तुत गरेको मौद्रिक नीतिमा केन्द्रित भएर छलफल गरेका छौँ र निजी क्षेत्रको धारणा पनि हामीले बुझिरहेका छौँ र त्यो सँगसँगै अब सङ्घीय प्रणालीमा मुलुक गएको छ, त्यो अनुसार मौद्रिक नीतिले समेट्न सकेको छ कि छैन र त्यो सँगसँगै लगानी भित्र्याउने सन्दर्भमा मौद्रिक नीति कति बोल्यो, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर हामी छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी मौद्रिक नीति सरकारले अथवा राष्ट्र बैङ्कले प्रस्तुत गरेको छ तिनै विषय प्रसङ्गमा र त्यसमा मौद्रिक नीतिभित्र भएका विषय प्रसङ्गमा हामी समेटिएर छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो मौद्रिक नीतिको सन्दर्भमा निजी क्षेत्रले नै केही उद्योगी व्यवसायीको पनि धारणा मैले यहाँ समेटेको छु। यो पूर्वाधार विकास बैङ्कको स्थापनाको लागि भने मौद्रिक नीतिले ठोस रूपमा बोल्न नसकेको र अमूर्त मात्रै भाषा प्रयोग गरेको भनेर उहाँले आलोचनात्मक टिप्पणी गर्नुभएको छ। तपाईँलाई के लाग्छ?
अब यसमा हामीले जुन एउटा इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ कुरा गरिरहेको थियौँ होइन, र चाहिँ एउटा गभर्मेन्टले पनि एउटा ओनरसिप लिइसकेको र बजेटमा पनि यसले बोलेको छ होइन, र मौद्रिक नीतिमा पनि ठोस नबोले तापनि इन्फ्रास्ट्रक्चर ब्याङ्कको बारेमा चाहिँ केही कुराहरू राखेको छ होइन, र त्यसले गर्दाखेरि चाहिँ अब हामीले त यसपछि चाहिँ के हुन्छ भनेर हेर्न बाँकी नै छ होइन। यसलाई हामीले नेगेटिभ पनि लिन सक्दैनौँ, तर ठोस रूपमा चाहिँ आइदियो भने अझ बेटर हुन्थ्यो
स्पष्ट खाका आइदिएको भएदेखि अझै
स्पष्ट, किनभने हामीले चाहिँ काम गर्दाखेरि धेरै अब एउटा स्पष्ट खाका पनि हरेक क्षेत्रमा भनौँ न, यसको मात्र होइन हरेक कुरामा चाहिँ स्पष्ट नीति आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बोलि नै रहेको छौँ पहिलादेखि नै।
यो वित्तीय स्रोत उपलब्ध गराउन पनि गराउने विषयमा पनि मौद्रिक नीति त्यति अग्रसर नदेखिएको पनि विज्ञले टिप्पणी गरेका छन्। यसप्रति चाहिँ उनीहरूले त्यति सकारात्मक धारणा व्यक्त गरेका छैनन्। तपाईँलाई के लाग्छ? मैले भन्न खोजेँ कर्जाको ब्याज सामान्य स्तरमा ल्याउने, कर्जा सङ्कुचनलाई न्यून गर्ने तथा औद्योगिक क्षेत्रमा पर्याप्त मात्रामा वित्तीय स्रोत उपलब्ध गराउने सन्दर्भमा।
होइन, यसमा चाहिँ स्पष्ट रूपमा आएको छैन। त्यसैले अब कर्जाको विषयमा चाहिँ स्पष्ट रूपमा जुन उद्योग वाणिज्य महासङ्घले उठाएको कुरालाई राखिदियोस् भनेको थियौँ होइन, त्यो चाहिँ त्यसमा चाहिँ अब स्पष्ट रूपमा नआएकोले चाहिँ त्यसमा अवश्य नै छ, कति कुराहरू सकारात्मक छ भने कति कुरा नसमेटेको कुराहरू पनि हामीले राखेका छौँ यसमा।
पक्कै पनि मैले त्यही सन्दर्भ जोड्न खोजेको हुँ। यो पुनर्कर्जा कोष 10 अरबबाट 20 अरब पुर्याउँदा आंशिक रूपमा भए पनि उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह हुने।
यसमा चाहिँ जुन 10बाट 20 अरब बनाएको छ नि, मोस्टली इन्फ्रास्ट्रक्चर सेक्टर भनेको छ होइन, लाइक प्रायोरिटी सेक्टरमा भनेको छ। अझ म्यानुफ्याक्चरिङ प्रायोरिटी सेक्टरको इन्फ्रास्ट्रक्चरमा चाहिँ 20 अरब भनेको खासै ठुलो होइन कि भन्ने पनि केही जिज्ञासाहरू आएको छ होइन। तर यो चाहिँ रिफाइनेन्सिङमा बढ्नु भनेको एउटा राम्रो पक्ष हो, तर त्यसलाई अब व्यवसायीहरूले पनि त्यसको चाहिँ एडभान्टेज लिन सक्नु पर्यो होइन, उत्पादनमूलक क्षेत्रले पनि लिन सक्नु पर्यो यसमा चाहिँ।
पक्कै पनि यो नेपाल सरकार र निजी क्षेत्र बीचको समन्वय र सहकार्यबाटै हामी आर्थिक समृद्धिलाई हामीले सोचेको लक्ष्यअनुसार पुरा गर्न सक्छौँ। अब यो स्थानीय तहको हामी प्रसङ्ग उठाउनै पर्छ। स्थानीय तहको निर्वाचन दुई तहको सम्पन्न भइसकेको छ र करिब करिब परिणाम पनि आइसकेको छ। त्योसँगै हामी अब सङ्घीय प्रदेशको निर्वाचन जान्छौँ, सङ्घको निर्वाचन जाँदैछौँ। अबको आर्थिक नीति राज्यले कस्तो बनाउनु पर्छ, त्यो जुन तपाईँहरूको पनि अवधारणा छ, तपाईँहरूको सोच कस्तो छ, राज्यसँग तपाईँहरूको छलफल के भइरहेछ?
यसमा चाहिँ अब हामी प्रदेशीय ढङ्गमा चाहिँ इभन उद्योग वाणिज्य महासङ्घ गइसकेको छ, हाम्रो विधान पनि संशोधन भएर हामीले चाहिँ प्रदेशको पनि हाम्रो पनि निर्वाचन चाहिँ सरकारभन्दा अगाडि नै हाम्रो यो पनि सम्पन्न भइसकेको छ।
पक्कै पनि।
र अहिले जुन एउटा स्थानीय निर्वाचन र प्रदेशमा गएको छ र स्थानीय निर्वाचन भएको चाहिँ निजी क्षेत्रले एउटा सकारात्मक रूपमा लिएको छ, किन 20 वर्षदेखि नभएको जुन स्थानीय निर्वाचन चाहिँ अहिले जुन सम्पन्न भयो एउटा खालि 2 नम्बर प्रदेश बाहेक, यसले एउटा सकारात्मक चाहिँ वातावरण बनिएको महसुस गरेको छौँ हामीले। किन निजी क्षेत्र जहिले पनि स्थानीय हाम्रो त उद्योग वाणिज्य महासङ्घको जुन 75 जिल्लामा छरिएका च्याप्टर्सहरू जुन छ, उद्योग वाणिज्य सङ्घहरू सधैँ एउटा चाहिँ पिपिपी मोडलमा हामीले उद्योग वाणिज्य महासङ्घ र सरकार र इभन स्थानीय लेभलमा पनि जिल्लामा पनि हामीले पिपिपी मोडलमा चाहिँ कार्यहरू सुरु गरेको थियौँ होइन।
प्राइभेट सेक्टर सँगसँगै स्थानीय तहलाई पनि तपाईँहरूले
र त्यो कार्य बिचमा कता कता यो स्थानीय प्रतिनिधिहरू नभएकोले गर्दाखेरि चाहिँ त्यति अलिकति अल्मलिरहेको अवस्था र फेरि हामीले त्यहाँका विकासका कुराहरू, आर्थिक रूपान्तरणका कुराहरू, सामाजिक रूपान्तरणका कुरा पिपिपी मोडलमा गर्न सक्ने जुन एउटा वातावरण पाएकोले अवश्य नै हामी यसमा चाहिँ एकदम सकारात्मक छौँ। र बजेट पनि जुन अहिले आएको बजेट चाहिँ थुप्रै कुराहरू चाहिँ प्रदेशीय ढङ्गमा जाने भनेको छ र जानु पनि पर्छ, किनभने हामी विकेन्द्रीकरणका कुराहरू गरिरहेछौँ होइन।
पक्कै पनि।
त्यस कारण प्रदेश मात्र नभएर त्यहाँको जबसम्म आर्थिक विकेन्द्रीकरण हुँदैन त्यहाँको विकास हुँदैन। र अब कुन ढङ्गले कसरी जान्छ भन्ने कुरा र हाम्रो खालि एउटा चाहिँ विकेन्द्रीकरण हुँदाखेरि जुन प्रदेशमा जाँदाखेरि चाहिँ जुन बजेट एउटा ठुलो रूपमा चाहिँ बढ्न गएकोले ट्याक्सको भार चाहिँ प्राइभेट सेक्टरलाई नपरोस् भन्ने मात्रै हाम्रो एउटा कुरा हो, किनभने हरेक कुरामा चाहिँ अब ट्याक्स तिर्ने भनेको प्राइभेट सेक्टरमै धेरै परेकोले त्यो कुरामा मात्रै हामी अलिकति चाहिँ संवेदनशील भएर सरकारसँग राखेको थियौँ होइन।
तपाईँहरूको चिन्ता अलिक बढी छ, जस्तो अब मुलुक सङ्घीय प्रदेशमा गइसकेको छ, हामी तीन तहको राज्यको हामीले परिकल्पना गरेका छौँ, स्थानीय तह स्वायत्त, प्रदेश स्वायत्त, त्यो सँगसँगै सङ्घ केन्द्र हुन्छ। यो बिचमा तपाईँले अलिक बढी जोडका साथ उठाउने गरेको चाहिँ यो ट्याक्स चाहिँ अब स्थानीय तहलाई पनि उठाउने संविधानमा छ, व्यवस्था छ, त्यो सँगसँगै प्रदेशलाई पनि त्यो किसिमको व्यवस्था छ। प्रदेश र स्थानीय तहको करिब करिब 20वटा अधिकार समान छन्। भोलि डबल दोब्बर करको भारमा चाहिँ निजी क्षेत्र पर्छ कि भन्ने तपाईँहरूको अलिक बढी चिन्ता छ होइन?
देशको संविधान निर्माणमा पनि हामीले यो कुराहरू राखेका थियौँ होइन। प्रदेशीय ढङ्गमा गए तापनि ट्याक्सको भार चाहिँ डबल हुनु भएन र जुन एउटा गुड्सको ट्याक्स एउटा प्रदेशबाट अर्कोमा जाँदाखेरि चाहिँ खालि एउटा ठाउँमा मात्रै लगाउनु पर्ने कुराहरूदेखि लिएर चाहिँ दुई तहको ट्याक्स, एउटा चाहिँ अब स्थानीय उसमा लाग्ने ट्याक्स घर जग्गा भयो होला होइन, त्यो करहरू एउटा हो, तर एउटा चाहिँ राष्ट्रिय लेभलमा लगाउने करहरूको बारेमा जुन चाहिँ एउटा सम्पूर्ण एउटै हुनुपर्छ भन्ने कुरा उठाएछौँ र सायद त्यसैमा सरकार अगाडि बढिरहेको पनि छ। र त्यसमा अब अहिले त बल्ल प्रदेशको एउटा संरचना तयार भएको छ, स्थानीय चुनाव भएको छ, त्यसपछि अब दोस्रो तहको चुनाव हुन बाँकी नै छ भनौँ, निर्वाचन अझ तेस्रो बाँकी छ होइन, स्थानीय तेस्रो बाँकी नै छ।
तेस्रो संस्करणको स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन हुन बाँकी नै छ।
त्यसले गर्दाखेरि चाहिँ त्यसपछि अब त्यो सँगसँगै चाहिँ ट्याक्सका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छैन, दोहोरो ट्याक्स नलाउने कुराहरू, त्यहाँको स्रोतको बारेमा जस्तै हाम्रो राष्ट्रिय जुन प्राकृतिक स्रोतहरू छ त्यसलाई चाहिँ कसले परिचालन गर्ने त, प्रदेशको के हुन्छ कि राष्ट्रको हुन्छ होइन, त्यो पनि प्रदेशको तहको हुन्छ कि या राष्ट्रको हुन्छ भन्ने कुराहरूमा चाहिँ अझ बहस गर्नुपर्ने, अझ धेरै गृह कार्य गर्नुपर्ने मैले देखेको छु अवस्था होइन।
सङ्घको भन्दा पनि प्रदेश र स्थानीय तहको यो स्रोतको उपयोगिता, स्रोतको प्रयोग र त्यो सँगसँगै ट्याक्सको जुन तपाईँले जो चिन्ता गर्नुहुन्छ, यस बिचमा निजी क्षेत्र र राज्य अथवा नेपाल उद्योग वाणिज्य महासङ्घ र सरकार बिचमा छलफल त हुँदै आएको छ।
हामीले चाहिँ
तपाईँहरूको यसमा राज्यले के भनिरहेछ, तपाईँहरूको ठोस धारणा चाहिँ के हो?
होइन, हाम्रो धारणा भनेको ट्याक्स भने हामी एक ठाउँमा मात्रै तिर्छौँ भन्ने ट्याक्सको होइन। अब अहिले अब वान द्वार सिस्टम, अब अहिले हेर्नुहोस् न इन्डियामा भारतमा जीएसटी लागिसक्यो होइन, भन्दाखेरि अब त हामीले त्यो पनि हेर्नु पर्यो नि हाम्रो नेबरिङ कन्ट्रीहरूको के छ भन्ने कुरा, त्यसले पनि हामीलाई इफेक्ट पारेको हुन्छ होइन।
ट्याक्समा पनि वान द्वार सिस्टम हुनु पर्यो भन्ने तपाईँको
र त्यसले गर्दाखेरि चाहिँ ट्याक्समा चाहिँ हामी दोहोरो कर तिर्दैन भन्ने हाम्रो एउटा चाहिँ जहिले पनि हामी त्यो बोली पनि रहेको छ, अहिले पनि हाम्रो माग भनेको त्यही हो। र एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको ट्याक्सका कुराहरू र स्थानीय र राष्ट्रिय तहको ट्याक्सको कुरा, एकद्वार प्रणालीको कुरा उठाइरहेको छौँ र त्यसमा हामीले सरकारसँग विभिन्न चरणमा कुरा गरिरहेको छौँ। र अहिले चाहिँ अब यो स्थानीय निर्वाचन र प्रदेशको अब दोस्रो तेस्रो तहको निर्वाचन पश्चात सँगसँगै चाहिँ यसलाई पनि अझ हामीले बृहत रूपमा छलफल गर्नुपर्ने मैले देखेको छु र त्यसमा अझ गृह कार्य गर्नुपर्ने देखेको छु होइन। हुन त हामीले बेला बेलामा सरकारसँग बहस र कुराहरू भइरहेको छ र हाम्रो भनेको चाहिँ एकद्वार प्रणालीकै हो।
पक्कै पनि यो तपाईँसँगको छलफलमा एउटा विषय उठाउनै पर्छ। अहिले बजेटमा पनि त्यो सन्दर्भ जोडिएको छ, त्यो सँगसँगै मौद्रिक नीतिमा पनि जोडिएको छ। अर्को यो स्थानीय तहको क्षेत्राधिकारमा पनि त्यो पर्न आउँछ। यो साना तथा मझौला व्यवसायी उद्योगीहरूलाई चाहिँ अब कसरी उनीहरूलाई सक्षम बनाउन सकिन्छ, यसमा जुन तहले अहिले भनिएको छ, अहिले जुन किसिमको संरचना छ स्थानीय तहको क्षेत्र अधिकार, त्यसले चाहिँ साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई पनि यसले सपोर्ट गर्छ भनिएको छ। तपाईँलाई के लाग्छ?
यसमा अब जुन अहिले बजेटले पनि बोलेको र जुन अहिले मौद्रिक नीतिले मा पनि एसएमइजलाई चाहिँ सेक्टरलाई चाहिँ प्राथमिकताको सेक्टरको रूपमा विश्लेषण गरेको छ होइन, त्यो एउटा राम्रो पक्ष हो गरेको छ।
बोलेको छ।
र त्यसलाई जब हामी प्रदेशमा गइसक्दाखेरि चाहिँ विकेन्द्रीकरणको कन्सेप्टले हामी गएको हुन्छौँ होइन।
पक्कै पनि।
र अहिलेसम्म हाम्रो चाहिँ भन्ने हो भने एसएमई पोलिसी पनि छैन होइन।
छैन।
त्यसमा पनि यो कुरा पनि हामीले उठाइरहेका छौँ एसएमई पोलिसीका कुराहरू होइन। त्यो कुराहरूलाई पनि एकले अर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्ने हो कि यो कुरा। र अवश्य नै प्रदेशीय ढङ्गमा गइसकेपछि त त्यहाँ भएका साना मझौला ठुला सबै को चाहिँ विकास हुनु पर्यो, तिनीहरूलाई चाहिँ अझ सुविधा हुनु पर्यो भन्ने त त्यही धारणाले नै, विकेन्द्रीकरणको धारणले नै यो आएको होला।
पक्कै पनि।
र अवश्य नै त्यसभित्र पर्ने भनेको चाहिँ एउटा एसएमई सेक्टर हो होइन। त्यसलाई पनि चाहिँ अझ राम्रो बेटर हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। र त्यसको लागि पनि अब पोलिसीका कुराहरू होइन, यसले खालि मौद्रिक नीतिको मात्रै कुराहरू आउँदैन, अरू सबै ट्याक्सका कुराहरूदेखि लिएर होइन थुप्रै कुराहरू यसमा जुटेको हुन्छ, अरू पोलिसिजहरूको कुराहरू हुन्छ, त्यसमा लेबरको पोलिसिजको कुरा छ, अहिले इन्डस्ट्रियल इन्टरप्राइज एक्ट छ, त्यसलाई कार्यान्वयन पक्षमा हामी गएको छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै एउटा मात्रै आएर हुन्न कि अरू सबै त्यसको लागि कम्प्लिमेन्ट गर्नको लागि चाहिँ एउटा प्याकेजको रूपमा नै आउनुपर्छ। र एसएमईको लागि मलाई लाग्छ त्यसलाई चाहिँ अझ अपग्रेड गर्नको लागि चाहिँ मार्केटको कुरादेखि लिएर त्यहाँको भएका जुन प्रोडक्टहरू छ नि, त्यो प्रोडक्टलाई अब चाहिँ भ्याल्यु एड गरेर लग्नुपर्ने समय छ। हामी पुरानै ढाँचामा गयो भने त अहिले त ग्लोबली त एकदम ठुलो कम्पिटिसन छ होइन।
पक्कै पनि।
त्यसले गर्दा हाम्रो जुन कम्पेरिटिभ एडभान्टेज भएका कुराहरू छन् होइन, र एसएमई भित्र थुप्रै कुराहरू पर्छ त्यसमा, त्यसलाई चाहिँ अझ हामीले चाहिँ कसरी अपग्रेड गर्ने, त्यसलाई भ्याल्यु हामीले इन्डियन रुपिजमा होइन डलरमा कसरी कमाउने भन्ने कुरामा चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ जोड दिनुपर्छ
अहिले हाम्रो सोच चाहिँ भारूमा छ, डलरमा हुनु पर्यो।
अवश्य नै। किनभने अब हेर्नुहोस् न, हामीले आफ्नो सामान चाहिँ एउटा चाहिँ प्रोसेसिङ नगरिकन लगिरहेको हुन्छ होइन बल्कमा, त्यही कुरा चाहिँ बनेर विदेशमा जान्छ, हामी कहाँ आउँछ। अब हामी कहाँ त्यत्रो सम्भावना छ, तर सम्भावनालाई हामीले आर्थिक रूपमा परिचालन गर्न सकेका छैनौँ कि अबको समय भनेको चाहिँ त्यसलाई भ्याल्यु।
यत्रो सम्भावना छ हामीसँग कच्चा त्यो चाहिँ अत्यन्तै तपाईँले।